मोटामोटी वर्षको 1 अरब जतिको यसले इन्कम गर्न सक्यो भने 8-9 वर्षमै त होइन, तर 10-12 वर्षको अवधिमा यसले मोटामोटी रिपेमेन्ट गर्न सक्छ कि ब्याज त धान्छ, त्यसपछि गएर साँवा धान्नलाई अलिक गाह्रो हुन्थ्यो। अब अहिले सन्दर्भ हेर्दाखेरि चाहिँ 50 वर्ष नागेपछि बल्ल अहिलेको जुन इन्कम छ, किनभने अहिले यो क्षमतामा नचलेको होइन, अहिले पनि गएको आर्थिक वर्षमा हेर्ने भने करिब करिब 1 मिलियन 10 लाख प्यासेन्जर ह्यान्डल गरेर देखिन्छ। त्यो भनेको मूलभूत रूपमा आन्तरिक पर्यटक मात्रै हो, आन्तरिक यात्रुहरू मात्रै हो, बाह्य यात्रुहरू यो एयरपोर्टमा चाहिँ आउन सकेनन्। त्यो ल्याउन सकेको भए विमानस्थल चाहिँ यो सेतो हात्ती नै भयो, यसमा अनावश्यक रूपमा लगानी गरियो भन्ने एक किसिमको जुन चर्चा छ त्यो चर्चा सम्भवतः हुँदैन थियो होला। त्यो गर्न नसक्नुमा एउटा नेपाल सरकारकै आफ्नो राजनीतिक शक्ति प्रयोग गरेर मित्र राष्ट्र भारतसँग जुन किसिमले पहल गर्नु पर्थ्यो, सायद त्यो पहल हुन सकेन कि अब माननीय मन्त्रीज्यूले अहिले प्रश्न पार्नु होला। मैले बुझेअनुसार म जुन बेलामा नेपाल सरकारको सेवामा थिएँ त्यो बेलामा प्राविधिक स्तरमा भारतले हामीलाई अहिले जुन प्रवेश बिन्दु दिइरहेछ सिमरा, त्यो बाहेकको सुदूरपश्चिम क्षेत्रबाट कञ्चनपुर अथवा नेपालगञ्जबाट दिने भनेर प्राविधिक दस्तावेजमा त्यो बेलामा दस्तखत भइसकेको हो। वीरेन्द्रबहादुर देउजा हुनुहुन्थ्यो त्यो बेलामा, उहाँ अहिले बित्नुभयो। उहाँ यसमा निकै कसिएर पनि लाग्नु भएको थियो। त्यो हामीले अहिलेसम्म पनि भारत सरकारसँग त्यो एउटा सहमति प्राप्त गर्न सकेनौँ। त्यो नगरेका कारणले अन्तर्राष्ट्रिय उडान गर्नको निमित्त यो अहिलेसम्म त्यति योग्य चाहिँ भएको छैन। सायद त्यो रुटको समस्या समाधान भयो भने हामीले त्यो हल गर्न सक्छौँ। अर्को उत्तरतिरबाट आउने हवाई जहाजहरूलाई पनि सहज गर्नको निमित्त त्यसको निमित्त पनि हामीले चीन सरकारसँग कुरा गर्नुपर्ने हुन्छ। त्यो गरियो भने यसले अब 13 वर्षकै अवधिमा जुन यसको ऋणको म्याद छ अवधिमै पुरै ऋण भुक्तान चुक्ता गर्न सक्दैन। तर यो चाहिँ एउटा ज्यादै लस मेकिङ प्रोजेक्ट हो, यो गर्नै नहुने थियो भन्ने एउटा धारणाबाट हामी मुक्त हुन सक्छौँ होला। र अहिले पनि मैले के ठान्छु भने 50 वर्षपछि गएर यसले फुल्ली रिकभर गरे पनि यो आयोजना नेपालको निमित्त 10-15 वर्षमा सकिने आयोजना चाहिँ होइन। यसको आयु चाहिँ निकै लामो छ। त्रिभुवन विमानस्थल जुन बेलामा हामीले बनाउन सुरु गरियो आजभन्दा 50-60 वर्ष अगाडि, त्यो अहिलेसम्म पनि चलिरहेछ। मेजर रिनोभेसन गरेका छौँ, तर पुरानो स्ट्रक्चर त यथावत नै छ। तर यो दीर्घकालीन लगानी भएको हुनाले यसमा चाहिँ हामीले पछुताउनु पर्ने अवस्था छ जस्तो लाग्दैन।